Everyone, good morning, सेवा, नमस्कार। Welcome back to my YouTube channel. म चाहिँ पूजा गर्नुको लागि आज त हाम्रो विशेष नारीको विशेष भन्नाले एकदमै विशेष आज बिहे गरेको मान्छेको आज तिज, सबैलाई तिजको धेरै धेरै शुभकामना। म चाहिँ मन्दिर जानुको लागि पूजा गर्नुको लागि रेडी बनाउँदैछु। मेरो म चाहिँ पुरै रेडी भइसकेँ आजको आउटफिट। अब म चाहिँ यहाँ तलतिर छेउमै मन्दिर छ, त्यही जानु पर्यो। सानो नानी बहिनी लिएर हेर्दै जानु होला। हामी चाहिँ मन्दिरतिर लागेको, बहिनी र म। अरू बहिनीहरू चाहिँ नजाने अरे, अनि हामी चाहिँ म चाहिँ गएको, मलाई चाहिँ जानु मनपर्छ, त्यही भएर म चाहिँ हिँडेको। अब हामी चाहिँ पूजा गर्नुको लागि लाग्यौँ साथीहरू। मलाई चाहिँ किन किन पूजा गर्नु चाहिँ एकदमै मनपर्छ। आउट नास्ता होला त्यो यस्तो कुराहरूमा चाहिँ मलाई त्यो बिहान बेलुकै चाहिँ होइन, मन्दिर धाइराख्ने चाहिँ होइन, तर यस्तो कुरामा चाहिँ मनपर्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ कान्छीसँग। अरू चाहिँ मस्त ल्यान्डिङ हानिरहेछ। यो देख्नु पनि भएको छ, अस्ति मैले छोरीलाई डुलाउँदै यता आएको थिएँ। सो मान्छेहरू पूजा गर्दै हुँदो रहेछ। अब हामी चाहिँ पूजा गर्छौँ। गरिसकेँ, अब चाहिँ पूजा गर्दैछु म चाहिँ।
झन् सजिलो।
देखिरहेछ? अब यताभित्र हाल्नु
त्यही हो दिदी।
भरे पूजामा उयो भनेर सिधा ल्याइदिनु ल।
भित्रबाट त्यो गर्ने नि।
यहाँ ठाउँ छैन नि त, पूजा लाउने ठाउँै छैन।
हुन्छ, यहाँ गरेपछि कता गर्ने?
अब उयो गर्छ।
त्यो पैसाको उयो कता कता टिप्नु?
हामीले चाहिँ पूजा गरिसक्यौँ, अब टिका लगाएर अनि घर जान्छौँ। मेरो चाहिँ आज छिटो मिठो हुन्छ है पूजा फेरि। चन्दन र टिका लगाएर अब हिँड्ने हो।
अब घर पुगेर नि टिका लगाइदिनु।
अब हामी चाहिँ गएको त पूजापाठ त हामी त 5 मिनटमा गरिसकिन्छ है साथीहरू, त्यही भएर अब हामी चाहिँ लाग्यो। साथीहरू म चाहिँ पूजा गरेर आइभरि पनि अब चिया बनाइ खानु पर्यो। भात सबै पाकिसकेको तरकारीहरू। चिया खानुभन्दा अगाडि म चाहिँ पानी खान्छु फेरि। यता चाहिँ धमाधम मेकअप बनाउनु लगाउनु सुरु हुँदैछ। यता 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 चाहिँ दर्शकहरू। यहाँ मम्मीलाई चाहिँ कसैले मेकअप नगरेर गर्दै हुन्थ्यो, कता जानुभएछ? 1 बजिसक्यो, कहिले हो? हजुर मम्मी पनि राम्री राम्री हुँदै हुनुहुन्छ। औ ऊ झन् उता बाफ्रे सबैभन्दा फर्स्टमा लुगाहरू चाहिँ यता छ। अब लुगा लगाउँछौँ हामी चाहिँ। सबै मेकअप गर्छन् साथीहरू। म चाहिँ स्याउ खान्छु ल, भोक लाग्यो। म चाहिँ खाने पार्टीमा परेँ है, भित्र पुरै मेकअप गइरहेछ। म खान्न त आज, जाउँ न त। कङ्गालै बनाइसक्यो यो मान्छेले मलाई। अब मेरो पालो है।
अब यो मेकअप हेर है, अब भरे अलिक छेक्रा छेक्रा हुन्छ होला, किनभने यसलाई राख्नु पर्थ्यो नि त 2-3 मिनट।
उसलाई त
यो लगाएपछि दिदीको हिजो के अरे
केही नगर्दा नि हुन्छ।
मैले किन राम्रो छ
उयोमा यहाँ हेर्नु साथीहरू, के अरे मेहन्दी लगाइदिएको यस्तो कालो भएछ।
गएन रहेछ त औँलाको त, छ्या प्लास्टिक लगाएर गरेको।
को जान्छ भनेर लगाएको पनि भएन।
मैले गरिदिउँ न त, तर मेकअपले त मलाई बन्दै सुहाउँदैन हौ,
राम्रो मान्छेलाई
कर्ममै नभएर।
राम्रै छ मेरो दिदी अलरेडी।
धन्यवाद। बिल्ला उडाए पनि जे जे भए पनि।
मेरो लाएर राम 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 क्या हो भन्छ, त्यस्तै भन्ने
राम्रो त राम्रो भयो, के गर्नु तिम्रो अब 100 ठाउँ त्यो 300 चाहिँ ल्याउ न।
300 चाहिँ अब फेरि बहिनीले ल्याइदिन्छ।
खुस्क्यो यहाँ।
कति कुदाउनु, 1-2 बजन
दिदी चाहिँ अब तिजमा जानुको लागि रेडी हुँदै हुनुहुन्छ है। साडी लाउँदै हुनुहुन्छ, राम्री भएर जानुहुने अरे। साडी पनि कस्तो खतरा राम्री देख्नु भएको छ है दिदी। के भयो आन्टीहरूलाई चाहिँ साडी
कति राम्रो भएको छ तिमीलाई
त्यो अहिलेको ट्रेन चलेको भिडियो बनाउनु हुने
बनाउनु भनेको खोइ जान्छ।
एउटा दुइटा बनाउनु भनेर
2-3 3 पो बज्यो होला। म त भोक लाग्यो नि हो, म जान्छु तल। अनि
तिमी पनि बसिया छौ र यसको त लामो छ त हौ साडी, यसरी मजा आउँथ्यो त।
अङ्ग पेकाङ।
साथीहरू हामी यसरी ठिक परेर के गर्नु के गर्नु गर्ने यहाँ हेर्नु न। हजुर
पुरै।
ए त्यो दराजभित्र छ, त्यो सोर्केसभित्र, म आउँछु। पुरै पानी परेर हेर्नु त बाफ्रे, काम छैन। अब म चाहिँ लुगा खोलिदिन्छु।
अब यता राम्री भएर फेरि सबजना राम्री राम्री। रहर धेर गर्नु हुँदैन, दुःख पाइन्छ।
म त के त, म त फोटो खिच्ने, भिडियो बनाउने त
राम्रो आयो त।
मेवाहाङ त हराएको हराएको।
कति लामो?
मेवाहाङको के हो?
के परेर डिस्टर्ब गर्यो आजको तिजलाई त। यस्तो भएको छु म चाहिँ, कस्तो देखिएको छु त। तर मलाई मेकअपले बन्दै नसुहाउने मान्छे है, मलाई गर्नु मन थिएन कि, करले मात्रै गरेको हो मैले, हो कि छैन? अब मलाई मुख धुनु मन लागिसक्यो, त्यो चाहिँ मन परेन क्या मलाई। केहीले नसुहाउने भनेको चाहिँ म होला नि म। ठिकै छ, नो प्रब्लम। भित्र चाहिँ धमाधम छ अझै साडी लगाउनुको लागि, म चाहिँ फुकाल्नु मन लागिसक्यो। पानी यस्तो डेन्जर पऱ्यो, अझै पनि सिमसिम सिमसिम परिरहेको छ क्या पुरै। यस्ता मुला नि को जान्छ त होइन? म त लुगा खोलेर सुत्छु पो बरु। अब चाहिँ बल्ल बल्ल पानी रोकिएर अब हामी चाहिँ हिँड्न लागेको। यता फोटो सेसन गइरहेछ पुरै। त सानो मान्छे, मलाई यो आँखाको चाहिँ धुनु मन लागिसक्यो क्या, भएन। भिगो भिगे रातोमै। लु कहाँ जाने हो, गइहालौँ, लुगा फुकालिहालौँ भने। अब हामी चाहिँ लाग्यो पानी रहेर एकछिन। तर मलाई यो आँखा ती ल्याङ, मलाई त अल्छी लागिरहेको छ साँच्चै भन्दा।
यति ल्याङ भएको कि
अघि जाँगर चलिरहेको थियो, अहिले त मलाई पुरै अल्छी लागिरहेको छ। मलाई फेरि यस्तो कुराहरू खासै नो इन्ट्रेस्ट। त्यही पनि अब मम्मीले भनेपछि जानु पर्यो। मेरो यहाँ आँखा माथिको चाहिँ साह्रै मन परेको छैन है, मेटाइदिनु मन लागिरहेको छ। अब सबैको रिक्वेस्टमा लगाएको मात्रै हो। आमामा बाख्रा त के बिना हौ। यस्तो प्रोग्राम भइरहेको छ। अब यहाँ भिडियो गरौँ भने कपिराइट लागिहाल्छ, त्यही भएर म गर्दिनँ। अब हामी चाहिँ आइपुग्यौँ, अब एकछिन डान्स सान्स हान्नुपर्ने हुन्छ है त। यसको
अब औपचारिक रूपमा कार्यक्रम सुरु हुन लागिरहेको छ। आज हामी विशेष हरितालिकाको तिजको अवसरमा हामीले नृत्य कम्पिटिसन पनि राखेको छौँ।
कति राम्रो हो।
यहाँहरूले जोरदार नृत्य गरेर रमाइलो गरेर प्रस्तुत गर्नुहोला। एकदम मजाले सँगले नाचेर हौसला शुद्ध, हार भए पनि जित भए पनि आफूले रमाइलो गर्नुहोस् होला, नाचेर नृत्य प्रस्तुति मजाले गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
उद्घाटन हुँदैछ साथीहरू यहाँ चाहिँ पुरै। पसिना आएर बाफ्रे घर जानु मन लागिसक्यो।
के आएको उमेर त मान्छेले निर्मला पुनम आएन। निर्मला त आएको भए हुन्थ्यो, निर्मला मन्दिरमा त आएको त खोइ फेरि आएन, बोलाउनु पर्ने।
जान्दिनँ। यसै 2082 सालको हरि के पो भने हरितालिका तिजका कार्यक्रममा छोरीचेलीले सधैँबार यस तिजलाई मनाउँदै आउनुभएको उहाँहरू।
हामी चाहिँ धमाधम नाच्न सुरु गऱ्यौँ। मैले चाहिँ कपिराइट लाग्छ भनेर गीत चाहिँ सुनाइनँ। तिजैको लहर भन्ने गीतमा नाचिरहेको थियौँ। यस्तै यस्तै कम्पिटिसन भएको थियो क्या, धेरै धेरैजनामा 15-20 जना। यो त सबैभन्दा सानो ग्रुप थियो। 15-20 जनाको ग्रुपमा हामीले चाहिँ डान्स कम्पिटिसन गरेको थियौँ। एकदम मेरो लागि चाहिँ नयाँ कम्पिटिसन थियो यो। यस्तो खालको मैले कम्पिटिसन चाहिँ गरेको थिइनँ। सो जोस् हेर्दै जानु होला है त।
नाचेर हाल चाहिँ यस्तो भयो क्या मेरो।
अब यो हामीले यहाँनिर हामीले दुईजना मिलेर झारिसकेको छौँ।
उफ, भिडियो लिएको छु हो। यस्तो कम्पिटिसन चाहिँ नखेलेको।
यसलाई ठुलो कम्पिटिसन अनि इस्युको रूपमा नलिनु होला। फेरि पनि तपाईँहरूलाई भन्दैछु, मैले जानकारी दिँदैछु, यो यसलाई रमाइलोको रूपमा लिनु होला।
आमामामा तात्यो।
सधैँ साथै गरी आजको निर्णय गरेर मलाई आफै आमासँगले निर्णयको भूमिका दिनुभएकोमा म हृदयदेखि आभार व्यक्त, आभार, खुसी एकदम प्रकट गर्न चाहन्छु। अब म यो मायाको चिनो लिनुको लागि किन हताश छु, म मायाको चिनो लिएँ ल। उहाँको वेशभूषादेखि लिएर निर्दल व्रत बसेर एकदम डान्स।
भएको छ। चौथो नम्बरमा हासिल गर्नुभएको छ राधा बरालज्यू, राधा बरालज्यू।
आमामामामामा।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी आजको यो टियालो टोल विकास समितिका अध्यक्ष शङ्कर राईज्यूलाई यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु। तेस्रो नम्बरमा पर्नु सफल हुनुभएको छ। तेस्रो, हौ त्यो हो तेस्रो। तेस्रो नम्बरमा पर्नु सफल हुनुभएको छ रोशनी राई, रोशनी राई। ताली, ताली, उहाँलाई बधाईको साथसाथ ताली पनि बजाइदिनु होला।
दिदी।
त्यसै गरी जनजागृति होइन, खोइ, खोइ, खोइ। अब कहाँ यो देखाउनुपर्छ, यो देखाउनुपर्छ। होइन। अनि हौ त बस त। Sit down, please. म यहाँ बस्छु। हामी छेउछेउमा बस्छौँ। अलिकति यहाँनिर बस्छ। बस न। ल। यो देखाउनुपर्छ है, यसरी देखाउनु। Happy Teej! Happy Teej! Happy Teej!
साथीहरू, अब हामी चाहिँ लाग्यो होइन, हावाको तालमा डान्स गरियो आज। कम्पिटिसन त यार एउटा गीतमा पो हुन्छ त, आज त 10वटा गीत समथिङ नि। कस्तो अलिक ग्रुपवाला के अरे कम्पिटिसन रहेछ क्या, जस्तो पाए त्यस्तै गीतमा नाच्ने, उनीहरूले जस्तो गीत निकाल्छ त्यस्तैमा नाच्ने। जस्तै समूह 15-20 जना जति पनि हुन्छ त्यो भित्रमा अब उनीहरूले कसलाई राम्रो ठान्छ त्यही अनुसार विनर गराउँदो रहेछ। त्यस्तो एक एकजना भनेर दुई दुईजना भनेर हुँदैन रहेछ, ग्रुपमा 15-20 जनाको ग्रुपमा। अनि उनीहरूकै गीत आफूले सिकेको हिजो के को फेरा मात्रै गयो, जे पाए कहिल्यै सुन्दै नसुनेकोमा पनि नाच्नु पर्यो। सो ठिकै छ, घरिघरिको अनुभव यस्तै हुन्छ। अब दिएको कुरा त लाउनै पर्यो होला, उडाइदियो, लाउँदिनँ, गर्मी भइरहेछ। अब हामी चाहिँ बहिनी र म मात्रै हो। फेरि लास्टमा विनर भएकोहरूले चाहिँ फोटो खिच्ने भन्नुभयो, त्यहाँको आयोजकहरूले र बसेको। अब चाहिँ घर लागेको, गएर सट्ट नुहाइसकेपछि कति आनन्द भन्ने फिल भइरहेछ क्या मलाई चाहिँ। अब चाहिँ लाग्छौँ।
सुतेको क्या म चाहिँ, लास्टै गलेको निद्रा लाग्यो। एकछिन भ्लग एडिट गरेर सुत्छु। आजको हजुरहरूको तिज कस्तो भयो? I hope सबैको राम्रो रमाइलो भयो होला। मेरो चाहिँ रमाइलो भयो। अब भ्लगमा देखिहाल्नुहुन्छ, धेरै कुरा नभनौँ। सो सबैलाई गुड नाइट, बाई।